खारिज हुँदैन, खारिज गर्नुहुन्न। नेपाली जनतालाई धोका हो, भ्रममा नपर्नुहोस्, भ्रम हुन्छ यो, कुनै कारबाही हुँदैन र उहाँले शपथ खाएको पनि पतन हुन सक्छ। मैले फेरि यो काङ्ग्रेस एमाले पक्ष भने होइन है, फेरि म आन्दोलनकारीको पक्षवाला मान्छे हो, यो धोका हो। कुनै अहिले अख्तियारको प्रमुखलाई सुशीला कार्कीजीले हटाउन सक्नुहुन्न। एक महिना जति चाहिँ सुशीला कार्कीजीले प्रधानमन्त्री चलाउनु भयो भने, काहीँ यसो तलमाथि गरे भेट्यो भने अनि प्रेमकुमार राईले लगेर सुशीला कार्कीलाई थुनिदिन्छ। उनले केपी शर्मा ओलीले विघटन गरेको संसद चाहिँ पुनर्बहाली हुने, सुशीला कार्कीले विघटन गरेको संसद चाहिँ पुनर्बहाली हुन्छ या हुँदैन? संविधान खारिज भएपछि त संसद पनि खारिज हुन्थ्यो, प्रदेश सरकार पनि खारिज हुन्थ्यो, स्थानीय निकाय पनि खारिज हुन्थ्यो, ल प्रतिनिधि सभा खारिज भयो, प्रदेशले त काम गरिरहेको छ नि।
तर संविधानै खारेजी भयो भने त फेरि राजा आउँछ भन्ने जेनजीहरूले त फेरि हाम्रो राजा माग होइन भने त।
हो, अनि हो, अनि तपाईँ पनि भ्रम हुनुहुँदो रहेछ, के के नहुन्छ, केही पनि हुँदैन।
ऊ मागिरहेको छ
हो, पुलिसले त अब जसले तोडफोड गर्यो तिनीहरूलाई चाहिँ जेल हाल्छन्।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ।